एउटा विदेशी राइटरको एउटा भनाइ छ कि, एउटा विदेशी राइटर हाम्रो चाहिँ पाउलो कोएल्हो भन्ने लेखकको चाहिँ एउटा लाइन मलाई याद आयो कि यतिखेर। एउटा लाइन छ उहाँको, जब तपाईँ आफ्नो कुनै पनि काममा दत्तचित्तले लागि पर्नुहुन्छ वा सपना देख्नुहुन्छ त्यसमा भने तपाईँलाई चाहिँ पुरै ब्रह्माण्डले नै चाहिँ तपाईँलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई मद्दत शक्ति चाहिँ प्रदान गर्छ अरे भन्ने एउटा उहाँको लाइन छ क्या। सायद तपाईँलाई पनि सानैदेखि अभिनयको र तपाईँले त्यो सपना देख्नुभयो नि त, त्यो देखेकै कारणले गर्दा तपाईँमा त्यो शक्ति प्रदान भयो होला जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई विभिन्न कुराहरूले शक्ति दियो कि, त्यही भएर तपाईँ यसमा अलिकति पोख्त हुनुभयो कि जस्तो लाग्छ मलाई।
त्यही भन्नु पर्ला, किनभने मैले त्यति बेला चाहेको भए म पनि त गर्छु भन्ने सक्थेँ होला नि त।
हजुर।
तर मैले त्यो कहिले भनिनँ क्या।
हजुर।
किन भन्दाखेरि चाहिँ त्यहाँ रिच पुग्दैन थियो नि त एउटा कुरा त।
हो।
त्यहाँनिर मैले ल गरेको भए पनि म त्यत्तिकै भए त्यतै हराइरहेको थिएँ कि म त्यतै नाटक साटक गरेर बस्थेँ होला। तर मलाई चाहिँ मान्छेलाई देखाउनु भन्दाखेरि पनि, मान्छेले मलाई वाह भनोस् भन्दाखेरि पनि, म यो क्षेत्रमा आएको भनेको नि म काम गर्छु भनेर, म यो काम सक्छु, म यहाँ आएर ठुलो स्टार हुन्छु, म टक्कसँगले मेरो कार होला, बङ्गला होला, होइन, दुई चारजना अब होइन साइडमा हिँडोस् होला भन्ने सोच मलाई कहिले पनि छैन, हिजो पनि थिएन, आज पनि छैन।
हजुर।
म यो क्षेत्रमा आएको म काम गर्छु भनेर, म यो काम चाहिँ सक्छु है, मेरो लागि हो यो काम भनेर आएको हो क्या। त्यही भएर पनि मैले त्यहाँनिर त्यो कलेज स्कुल टाइममा मैले भनिनँ होला क्या, मलाई अहिले सम्झिँदाखेरि।
तपाईँले अघि भन्नुभयो नि बङ्गला होला कार होला भनेर, त्यो होला भनेर आउनुभएको थिएन भनेर तपाईँले सोच्नुभयो। तपाईँको यो सोच मलाई एकदमै राम्रो लाग्यो। साँच्चै नै यो धेरै नै महत्त्वाकांक्षा बोकेको मान्छेले चाहिँ सफलता हासिल नगर्ने रहेछ क्या।
हो, होइन, सफलता पनि गर्छ होइन, तर गरेन भने चाहिँ सबैभन्दा डेन्जर चिज हो क्या त्यो।
हजुर। डिप्रेसनमै जाने रहेछ कि धेरै महत्त्वाकांक्षा बोक्नेहरू चाहिँ।
डिप्रेसनमा, डाइरेक्ट डिप्रेसनमा।
सपना देख्न चाहिँ देख्ने, ठुलो पनि देख्ने, सानो पनि देख्ने, तर सपना पुरा भएन भनेर चाहिँ आत्तिनु चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ।
आत्तिनु भएन होइन, अब फेरि भइगयो भने पनि नि त ओहो मेरो भयो भनेर अब आत्तिएर भयो त।
हजुर। आफ्नो क्षमताभन्दा ठुलो महत्त्वाकांक्षा बोकेर हिँड्नु चाहिँ घातक रहेछ क्या।
महत्त्वाकांक्षाले मान्छेलाई बिगार्ने हो नि त।
हजुर हजुर।
महत्त्वाकांक्षाले मान्छेलाई अनि आफूलाई सकाउने नै महत्त्वाकांक्षाले हो क्या।
हो। सानो सानो कुराहरूबाट पनि खुसी हुनु पर्दो रहेछ भनेर चाहिँ कहाँबाट चाहिँ सिक्न सकिन्छ या पुष्टि हुन्छ भने तपाईँ पनि त सुरुमा त सासानो रोलहरू, क्यारेक्टर रोलहरू, साइड रोलहरू हुँदै गर्दै तपाईँ आउनुभयो नि, सिधै ठुलो भाग त तपाईँले खोज्नु भएन नि। ससानो कुराहरूलाई नै तपाईँले लिँदै आउनुभयो, अहिले लिड क्यारेक्टरमा आउँदै हुनुहुन्छ। ससानो कुरामा पनि तपाईँ खुसी हुनुभयो नि, सिधै मलाई चाहिँ लिड एक्टर चाहियो भनेर तपाईँ आउनु भएन। तपाईँबाट नि यो पुष्टि हुन्छ क्या, ससानो कुरामा खुसी हुनुपर्छ मान्छे भन्ने कुरा।
धैर्यता त चाहिन्छ। हाम्रो डिरेक्टर दाइले, हाम्रो सुरज दाइले भन्नुहुन्छ क्या, भाइ मान्छेले चाहिँ कहिले पनि हिम्मत हार्नुहुन्न।
हजुर।
तिमी यो ठाउँमा छौ किन भन्दा तिमी यहाँबाट भाग्यौ न क्या, तिमीले पर्खिराख्यौ, जसलाई पनि त्यो पर्छ अरे क्या, तर यो ठाउँबाट भाग्नु भएन।
हजुर।
एक दिन न एक दिन, आज म भन्न सक्दिनँ, भोलि भन्न सक्दिनँ, तर जसको पनि दिन आउँछ अरे क्या, तर त्यो चाहिँ पर्खिराख्नु पर्यो, त्यसमा तपस्या गर्नु पर्यो, त्यसलाई चाहिँ आफूले लगाव हुनु पर्यो।
हजुर। यो माइक, यो हेडसेट, तपाईँ र म, रिहर्सल सुरु गरौँ हाम्रो पोडकास्ट है।
प्लिज।
सुरुमै मैले हजुरको डाइलग जुन ए मेरो हजुर तिनको छ नि, यो आकाश यो धरती तिमी र म जुनेली भन्ने जुन हजुरको त्यो डाइलगलाई मोडिफाई गरेर पोडकास्टको यो सुरुवात मैले गरेँ।
हजुर, हजुर, हजुर,
म सुरुमै सोध्न चाहन्छु हजुरलाई, यो आकाश यो धरती तिमी र म जुनेली भन्ने जुन डाइलग ए मेरो हजुरको तिनको छ नि, यसबाट तपाईँ अलिक फेमस भए हो कि जस्तो लाग्छ मलाई।
हजुर, हजुर,
त्यो के लाग्छ हजुरलाई, त्यसैबाट हो या अरू?
हो, त्यसैबाट अडियन्समा चाहिँ जाने, मैले मासमा जाने मौका पाएँ मैले।
हजुर।
किन भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ म काम त गरिरहेको थिएँ मैले होइन, अनि सुरु मेरो मुभी नै चपली हाइट थियो नि त, एकदमै पहिलो 2 अनि 1 चलिसकेको थियो, तर अब त्यही त्यस्तो मजाले गएन नि त।
हो, चपली हाइट 2 होइन?
अनि यसमा चाहिँ मेरो क्यारेक्टर पनि अझ हिट भयो।
हो,
यसको श्रेय चाहिँ झर्ना दिदीलाई जान्छ, जुन चिज चाहिँ ट्रेलरमा राखिदिनु भयो क्या।
एकदमै हो।
सायद त्यो ट्रेलरमा नराखिदिएको भए चाहिँ जुन हाइप जुन चाहिँ मासमा पुग्ने चान्स चाहिँ मैले गुमाउँथेँ।
त्यहाँ तपाईँको त्यो सिनहरू त धेरै ट्रोलहरू पनि धेरै मिमहरू बन्यो नि, त्यसले पनि धेरै मासमा पुग्यो कि तपाईँको त्यो।
हजुर हो,
जस खुसी लाग्छ होला हजुरलाई।
एकदमै खुसी लाग्छ। अहिले पनि आउँछ ट्रोलहरूमा, अथवा अहिले चाहिँ त्यो के अरे अझ फेमस भयो त्यो मेरो जुन चाहिँ के अरे जुनिलीसँगको त्यो वार्तालाप लास्टको वाला क्या, म जुन चाहिँ छोडेर भएको छु नि, अनि त्यसमा चाहिँ अनि ठ्याक्कसँगले चाहिँ बोलीले तिमीले तर्सायौ भनेर अनि टक्कसँग चाहिँ म जान्छु, अनि टक्क फनक्क फर्किन्छु, केटी बोल्छ अनि म फनक्क फर्किन्छु क्या, अनि त्यो गीत बज्छ क्या।
हजुर। हजुर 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 हजुर
अनि अहिले पनि त्यो धेरै बनिरहेको छ, अहिले मलाई ट्याग गरिरहेको हुन्छ साथीहरूले, भाइहरूले, बहिनीहरूले, यसो जे होस् केही चाहिँ रहेछ। अनि कति त्यो कमेन्टहरूमा त झन् ठ्याक्क गीतलाई मिल्ने भिडियो आएछ बल्ल भन्थ्यो र पनि त्यो कमेन्टहरू त्यहाँ पुरा आइरहेको हुन्थ्यो क्या।
हजुर। के अरे तपाईँको त्यसमा एक हिसाबले भन्ने हो भने को आर्टिस्टको रूपमा तपाईँको भूमिका थियो।
एकदमै
तपाईँ को आर्टिस्टहरू अरू यात्रा फिल्ममा पनि गर्नुभयो हजुरले, त्यसपछि आएर हाम्रो यता गोर्खा वारियरमा पनि गर्नुभयो होइन?
हजुर
अब चपली हाइट त छँदैछ होइन, चपली हाइट 2। तपाईँ एक समय को आर्टिस्ट भनौँ न, एउटा साइड एक्टर भएर काम गरेको मान्छे अहिले सिधै खजुरे ब्रोमा लिड एक्टरको रूपमा आउँदै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लाग्छ हजुरलाई? यो त एकदम खुसीको कुरा हो नि त होइन र?
एकदमै त्यो एउटा आर्टिस्टलाई गर्व गर्ने कुरा हो।
हजुर।
अनि एउटा आर्टिस्टलाई लिड क्यारेक्टर गर्छु भन्ने एउटा सपना हुन्छ, एउटा चाहिँ मुभीमा चाहिँ म लिड क्यारेक्टर गर्छु, त्यो मुभीलाई चाहिँ म लिड गरेर चाहिँ अगाडि बढ्छु भन्ने जसलाई पनि हुन्छ, अनि जसलाई पनि हुन्छ, मलाई पनि पहिला हुन्थ्यो।
हो।
अनि जब पाएँ अनि त्यो हुन्छ नि एउटा सार्थक जस्तो, अनि एकदमै त्यो खुसी भिन्नै किसिमको खुसी हुँदो रहेछ क्या माहौलले हो। अनि एउटा ग्राफ जस्तो पनि लाग्छ मलाई। मेरो यो एक्टिङ करियर चाहिँ मेरो 13 वर्ष हुन्छ ठ्याक्कै रनिङ, अथवा 13 वर्ष कम्प्लिटै झन्डै भयो भन्दा पनि हुन्छ अब त।
हजुर
अनि त्यो बिचमा पनि अब अगाडि अगाडि धेरै को आर्टिस्टहरू गरियो, अनि अब पत्याउँदैन थियो, अनि त्यति बेला पनि अलिअलि त हुन्थ्यो, पत्याइदियो हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
हजुर हजुर
तर अनि अहिले मैले खजुरे ब्रो गरेँ, अनि अहिले सम्झिँदाखेरि चाहिँ त्यो जब मेरो पास्ट सम्झिन्छु तब चाहिँ त्यो ठिक भएछ क्या।
हजुर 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 हजुर।
मैले त्यति बेला चाहिँ लिड गरेको भए चाहिँ त्यो बिग्रिन्थ्यो क्या स्योर।
एकदम एकदम।
म चाहिँ बिस्तारै बिस्तारै केही सिक्दै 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 अनि यो 13 वर्षको अन्तरालमा चाहिँ लिड गर्दाखेरि चाहिँ त्यो छुट्टै मजा अनि छुट्टै इनर्जी, अनि त्यो के भन्ने छुट्टै नै क्या, अझ त्यो खुसी क्या, त्यो ग्राफ नै बबाल लाग्छ मेरो करियरको लागि चाहिँ।
अब चाहिँ झन् मैले केही अझ गर्न सक्छु भन्ने जोस पनि बल।
जोस पनि त्यो सिकेको त्यत्रो वर्ष त्यत्रो सानो क्यारेक्टरहरू गर्दै आएको, अनि यहाँ चाहिँ अब फुल अब लिड गर्दाखेरि चाहिँ अनि त्यो सबै पहिला पहिला सिकेको, किनभने दाइहरूसँग गरियो काम, साथीहरूसँग गरियो, त्यो सबै चिज चाहिँ अनि हाल्नु पाइयो खजुरे ब्रोमा।
हजुर। के अरे हजुर, फेरि यो अलिकति भार पनि मानिन्छ नि लिड एक्टरलाई, भार चाहिँ कतिको लिनु भएको छ हजुरले?
हुँदो रहेछ। अनि त्यो महसुस पनि यही खजुरे ब्रोमा मैले गर्नु पाएँ।
हजुर हजुर
पहिला पहिला लाग्थ्यो नि त लिड पायो भने त यस्तो मलाई डायलगहरू त यस्तो क्यारेक्टरहरू यसरी बनाइदिन्छु उसरी बनाइदिन्छु, मारि नै दिन्छ, मारि नै दिन्छु भन्ने हुन्थ्यो क्या।
हजुर।
तर त्यस्तो हुन्न रहेछ। एकदमै कस्तो हुँदो रहेछ भने त्यो टाइमै सोच्ने टाइमै नपाइँदो रहेछ क्या।
हजुर।
यस्तो क्विक गर्नु पर्दो रहेछ कि त्यो सोच्न पनि। अनि त्यति बेला मलाई रियलाइज भयो, ओ लिड क्यारेक्टर गर्दाखेरि यस्तो गाह्रो हुँदो रहेछ यार। अनि त्यसपछि चाहिँ लिड क्यारेक्टर जसले गर्नुभएको थियो, मैले को आर्टिस्ट बनेर खेलेँ उहाँहरूसँग, उहाँलाई त्यस्तो गाह्रो भएको रहेछ।
हजुर हजुर हजुर।
आफूलाई त्यति बेला सजिलो थियो नि त, सानो क्यारेक्टर धेरै सोच्नु पाइन्थ्यो। ठुलो क्यारेक्टर भएपछि त्यही धेरै सोच्नु नपाइने, त्यो प्रेसर आफसे आफ हुँदो रहेछ, त्यो मैले पनि महसुस गरेको छु।
तर यस्ता चुनौतीको बावजुद पनि अगाडि बढ्न मजा आउँछ नि त, फेरि।
हजुर मजा आउँदो रहेछ फेरि, यही त मजा हो, यसबाट भाग्ने कुरा त आउँदैन नि त, यसबाट भाग्यो भने त अब
दुःख पछिको सुख मजा आउँछ नि त। तपाईँको त्यो चुनौतीहरू थियो लिड एक्टर हुँदाखेरको गाह्रोहरू, प्रेसरहरू, तर अहिले फिल्ममा आउटपुट निस्किँदा त एकदम राम्रो हुन्छ नि त।
हजुर त्यो मजा छुट्टै कस्तो खालको मजा आउँदो रहेछ भन्दाखेरि चाहिँ सगरमाथा चढ्ने मान्छेलाई थाहा हुन्छ क्या, त्यो टुप्पोमा नपुगिन्जेलसम्मको लागि चाहिँ त्यहाँनिर के देखिन्छ होला त।
हजुर हजुर।
गोर्खा वारियर हाम्रो रितेश स्याम्स, उहाँ त हिमाल पनि चढ्नु भएको छ नि त, अनि उहाँले सुनाउनु भएको थियो क्या, के हुन्छ त भनेको, केही हुँदैन सर, हिउँै हिउँ मात्रै, हिउँै हिउँ मात्रै चढेको छ चढेको छ। अनि त्यहाँ चाहिँ मजा चाहिँ के हो भनेको टुप्पोमा पुग्दाखेरिको मजा अरे क्या, अरू केही हुन्न अरे, सेतै देख्ने अरे, बादल देख्ने अरे, तर त्यो टुप्पोमा पुग्दाखेरिको बेग्लै मजा आउँछ अरे क्या।
यात्रा पछिको गन्तव्य स्थानमा जब पुगिन्छ मान्छे, त्यो एउटा गन्तव्य नै टुङ्ग्यो नि त। त्यो टुङ्गेपछि चाहिँ त्यहाँनिर मजा आउने रहेछ भन्ने कुरा।
त्यो चाहिँ बवालै मजा आउने रहेछ।
खजुरे ब्रोकै कुरा गरौँ होइन।
हजुर
खजुरे ब्रो चाहिँ खास यो हाम्रो धरानको एउटा क्यारेक्टर अथवा एउटा दाई भन्ने सुनेको थिएँ कि, खास के हो हाम्रो यो खजुरे ब्रो धरानमा एकजना दाई हुनुहुन्थ्यो, उहाँको जीवनमा आधारित भएर यो चलचित्र आयो कि अथवा त्यसलाई त्यो क्यारेक्टरलाई मात्रै टिपेको कन्टेन्ट कथा चाहिँ अलिक फरक नै हो भन्ने हो?
हजुर हजुर हजुर। तपाईँको लास्टको चाहिँ मिल्छ, यसको जीवन यो बायोपिक चाहिँ होइन।
हजुर
अनि किन भन्दाखेरि चाहिँ उहाँ एउटा इन्टरटेन गर्ने मान्छे, अनि उहाँको भित्री कुराहरू त कसैले देखेकै छैन नि त, हामीले हेरेको भनेको युट्युबमा मात्रै हो, उहाँले गरेको त्यो रमाइलो गफहरू हो, रमाइलो एक्टिभिटिजहरू हो, तर उहाँको चाहिँ त्यो भित्री कुराहरू चाहिँ के भन्ने कुरा त धेरैजनालाई थाहा छैन नि त।
हजुर।
त्यो चाहिँ हाम्रो डिरेक्टर, हाम्रो राइटरहरूले चाहिँ इमेजिनेसन गरेर चाहिँ एउटा उहाँको, उसले पनि त एउटा केटीलाई मन पराउँथ्यो होला नि त, तर उसले भनेको थिएन होला। अनि एउटा मान्छेमा हुन्छ नि त, कतिजनाले चाहिँ भन्छन् अनि कतिजनाले भन्दैनन्, उसको पनि त केही डिजायरहरू होला नि त, उसले पनि त कसैलाई मन पराएको थियो होला, उसको पनि फ्यामिली थियो, तर फ्यामिलीको कुराहरू गर्दैन, उसले मन पराएको केटीहरूको कुरा हुँदैन, उसको त रमाइलो कुराहरू मात्रै छ नि त।
हजुर।
त्यही भएर चाहिँ खजुरे दाईको चाहिँ यो चाहिँ एउटा छाया भनौँ न, उहाँको मुमेन्टहरू छ।
हजुर। त्यो जब मैले तपाईँको टिजर हेरेँ, टिजरमा तपाईँको जुन बडी ल्याङ्ग्वेज छ नि, यता फेरि मैले युट्युबमा सर्च गरेर हेरेँ क्या, खजुरे दाईको जुन भिडियोहरू ठ्याक्कै मिलेको छ क्या, सेम मिलेको छ क्या।
हजुर हजुर
तपाईँले त्यो क्यारेक्टरलाई पक्रेर यो आफ्नो खजुरे ब्रो फिल्ममा जुन क्यारेक्टर, खजुरे दाईको जुन क्यारेक्टर पक्रिनु भएको छ नि, त्यो सेम नै गर्नुभएको छ क्या।
हजुर।
यसको लागि चाहिँ तपाईँलाई म बधाई भन्न चाहन्छु।
हस्, thank you so much त्यसको लागि।
अनि खजुरे ब्रोको टिजर हेरेँ कि मैले, अलिकति हलिउड र बलिउड लेभलकै त्यो लाग्यो कि मलाई, सिनेमाटोग्राफी, एडिटिङ, ब्याकग्राउन्ड म्युजिक अनि कलर ग्रेडिङहरू होइन, अनि त्यहाँनिर तपाईँहरूको पर्फर्मेन्सहरू पनि क्या, र तपाईँहरूको त्यहाँनिर आर्टिस्टहरूको फेसहरू पनि अलि हलिउड बलिउड लेभलकै लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर। हजुर हजुर
अनि यो चाहिँ अलि जान्छ जस्तो लाग्यो क्या मलाई। अनि किन भन्दाखेरि एक समय लुट भन्ने चलचित्र आएको थियो निश्चल बस्नेतको।
हजुर
सुरुमा त कसैले विश्वास गरेको थिएन कि यो फिल्म हिट हुन्छ भनेर।
हजुर
त्यस्तै म तपाईँको दाज्न चाहन्छु कि यो खजुरे ब्रो यसो पनि धेरैले विश्वास नगरेको हुन सक्ला, तर यो चाहिँ लुट जसरी चाहिँ एक हिसाबले चाहिँ यसले ग्रो गर्छ भन्ने चाहिँ मलाई फिल भयो क्या, किनकि त्यहाँनिर तपाईँहरूको पर्फर्मेन्स र त्यहाँनिर डिरेक्टरको काम राम्रोसँग टिजरमा देखिन्छ क्या।
हजुर। Thank you so much त्यसको लागि तपाईँलाई।
हजुर
होइन, सकेसम्म चाहिँ अलिकति दाईहरू हाम्रो टिमको चाहिँ कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी मुभी त बनाउने, अब फिल्म बनाए, अब कस्तो बनाइस् भन्दाखेरि चाहिँ अब यस्तै त हो नि नेपाली फिल्म भने जस्तो नहोस् भनेर अलिकति ट्राई चाहिँ गर्नु खोजेका छौँ।
हजुर।
हाम्रो टिमैले, हाम्रो जुन डिरेक्टर हुनुहुन्छ एकदमै
हजुर उहाँले सडङ्ग नै बनाउनु भएको थियो नि, त्यो त दामी थियो त, सौगात मल्ल दाईहरू हुनुहुन्थ्यो।
सडङ्ग बनाउनु भएको थियो। हजुर, त्यसपछि उहाँले फेरि कमब्याक गर्नुभएको 8 कि 9 वर्षपछि कमब्याक गर्नुभएको हो। अनि उहाँसँग पनि जुनुन छ, उहाँको पनि त्यो हुटहुटी छ क्या, त्यत्रो वर्ष अब बनाउनु भएन नि त एउटा फिल्म बनाएर।
हजुर हजुर
अनि बनाउँदाखेरि चाहिँ होइन अलिकति केही चाहिँ नेपाली इन्डस्ट्रीलाई चाहिँ, फिल्म इन्डस्ट्रीलाई चाहिँ अलिकति नौलो मुभी दिउँ न त होइन, ह्युमरवालै भए पनि ठिक छ, अलिकति केही त टेस्ट केही त होस् न, नयाँ होस् न त, बोलीमा मात्रै नयाँ नहोस्, मुभी नै नयाँ होस् न त भनेर हाम्रो टिमै त्यसरी छनौट गर्नुभएको छ क्या उहाँले।
हजुर हजुर हजुर
डिरेक्टर हाम्रो इनर्जेटिक भइगयो, हाम्रो डिओपी हुनुहुन्छ शिशिर विशङ्के, उहाँ त्यस्तै यङ हुनुहुन्छ होइन, उहाँ पनि अराउन्ड 30 होला एज।
हजुर हजुर। चलचित्रमा चाहिँ जस यङहरूको चाहिँ समावेश देखियो छ।
हजुर हजुर अनि हाम्रो टिम, हाम्रो कास्टकै कुरा गरौँ, सबैजना यङ छ, सबैजना चाहिँ अब हुन्छ नि गरौँ नयाँ केही दिउँ भनेर त्यो टिम नै एकदमै दामी छ क्या हाम्रो।
हजुर हजुर। फेरि हाम्रो पछिल्लो समय अलिकति चर्चामा आएको एक्ट्रेस नीति शाह पनि हुनुहुन्छ।
हजुर नीति शाह छ हाम्रो मिस इन्टरनेसनल।
फेरि हाम्रो महेश त्रिपाठी सर, उहाँ त एक्टिङको त राम्रो लाग्छ क्या मलाई उहाँको त।
उहाँ त अब हामीले त के भन्नु र, अब इन्टरनेसनल अवार्ड जितेर आउनुभयो, महेश दाई हुनुहुन्छ होइन।
हजुर हो हजुर।
जे पनि एउटा चाहिँ प्याकेज निस्किन्छ यो मुभी जस्तो लाग्छ मलाई, अडियन्सहरूले मन पराउनुहुन्छ होला सायद यो मुभी आएपछि।
तर अलिकति गाह्रो चाहिँ मलाई कहाँनिर लागिरहेछ भने यही समयमा फेरि हाम्रो मनसारा जस्तो चलचित्र अब केही अब आउँदैछ, बोक्सीको घर, डिग्री माइला चलिरहेकै छ, महाजात्राले त महाव्यापारै गरिरहेको छ, फेरि त्यसपछि गाउँ आएको बाटो भन्ने चलचित्र पनि छ, अनि त्यसपछि पुजार सार्की, दानवी, अनमोल केसीको फर्की फर्की, यो बिचमा तपाईँहरू परिरहनु भएको छ क्या।
हजुर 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 हजुर
अनि एउटा चलचित्रलाई राइट टाइम राइट डेट पनि चाहिन्छ जस्तो लाग्छ कि मलाई होइन। अनि यो सबै फिल्महरू फेरि अलि राम्रो राम्रो चलचित्रकै गन्तीमा गनिन्छ क्या, त्यसकै बिचमा पर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने हो कि भन्ने डर चाहिँ मलाई छ क्या सर।
हजुर हजुर। ए होइन, गाह्रो त हुन्छ अभियसली, हामीले जुनै डेटमा हाले पनि गाह्रो हुन्छ मुभी राम्रो बनाएको छैन भने होइन।
हजुर हजुर हजुर।
तर मुभी नै राम्रो छ भने त डेटले फरक पार्दैन होला जस्तो लाग्छ। अनि अब हाम्रो अडियन्सहरूले कसरी अब लिनुहुन्छ हाम्रो मुभीहरूलाई भन्ने कुरा हो, कस्तो बनेको छ हामीले पनि।
हजुर। एकचोटि हेरेपछि राम्रो छ भने त के अरे वर्ड अफ माउथले पनि त मान्छे जनताले पब्लिकलाई प्रचार गरिदिन्छ नि त।
हजुर त्यो त अनि हाम्रो इतिहास नि त्यही त छ नि।
लुटकै मैले कुरा गरेँ, सुरुमा विश्वास गरेको थिएन, जब दर्शकले हेऱ्यो राम्रो छ भनेर सबले प्रचार प्रचार गरे सामाजिक सञ्जालदेखि सबै कुराहरूमा, त्यसपछि त लुटले त एउटा इतिहास क्रिएट गरेको हो नि, नेपाली सिनेमाको धारणै चेन्ज गर्यो भनेर लुटले भन्छ।
हजुर हजुर इतिहास क्रिएट गर्यो। हजुर
मलाई कता कता यो चलचित्रले पनि गर्छ भन्ने फिल आइरहेको छ कि, किनकि अलिकति नौलो प्रेजेन्टेसन देखिरहेको छ कि टिजरमै।
हजुर, मैले अघि पनि भने नि, हामीले कोसिस चाहिँ अलिकति नयाँ नेपाली फिल्म इन्डस्ट्रीलाई दिउँ भन्ने चाहिँ हाम्रो टिमको सल्लाह थियो, जुन चाहिँ हाम्रो प्रडक्सन डिजाइनरहरूले पनि त्यसरी डिजाइन गर्नुभएको थियो होइन, उहाँहरूको काम त्यस्तै राम्रो छ।
हजुर
त्यही भएर नयाँ टिम छ, सबैजना अन्डर के अरे 30 जस्तो लाग्छ। हामी डिरेक्टर साहब हुनुहुन्थ्यो एकजना, अनि एकजना चाहिँ हाम्रो लाइट्सम्यान हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। फेरि यङ यङ मान्छेहरूको काम त खत्रै जोस तरिकाले त यो नयाँ तरिकाले आउँछ नि त होइन।
यङ जोस हुन्छ। हजुर, अब हामीले कतिको होसमा काम गरेको छौँ त्यसमा मात्रै फरक पर्छ।
होसमा त काम यहाँबाट नै गरेको छ भन्ने पुष्टि हुन्छ कि जब तपाईँले त मेथड एक्टिङ गर्नुभएछ नि खास कसरी भन्दाखेरि एक महिनासम्म तपाईँ खजुरे ब्रोको क्यारेक्टर गर्दा र नुहाउनु भएन भन्ने तपाईँको जुन मैले कथा सुनेको छु होइन, एक महिनासम्म तपाईँ क्यारेक्टरमा डुब्नको लागि त्यसलाई त मेथड एक्टिङ भनिन्छ नि होइन खास, त्यो गर्नुभयो भनेपछि मलाई चाहिँ खत्रै लाग्यो कि हजुरको।
हजुर हजुर त्यस्तो त्यस्तै नै हो। ए त्यो त सुटिङभन्दा अगाडि सुटिङसँग गऱ्यो भने त मेरो 2 महिना नत्र 2.5 महिनाको ड्युरेसन भनौँ न टाइमको।
ए हजुर।
कस्तो भन्नाले चाहिँ अब गर्ने मान्छे उता अब सडकतिरै हो भने त जहिले पनि बिहानै बाटोतिर बसी डुल्ने हिँड्ने अरे क्या, घरमा त्यति नबस्ने, घरमा कतिखेर सुत्ने कहाँ सुत्ने भन्ने पनि थिएन अरे क्या उहाँको।
रियल खजुरे दाईको कहानीमा।
रियल हाम्रो खजुरे कहानीमा उहाँको चाहिँ जीवनमा चाहिँ अनि जहिले पनि जाडो होस् गर्मी होस् अत्रो ज्याकेट लाएर अरे क्या।
हजुर हजुर
अनि त्यहाँनिर मैले बुझ्दाखेरि दाइ अनि एउटाले गर्मीमा सोधेको अरे क्या, एउटा मेरो साथीले भन्थ्यो बुझ्दाखेरि चाहिँ नि पुरा खजुरे जहिले अब यत्रो गर्मी अब तराई हो नि त अभियसली त्यो त अनि अब गर्मी हुन्छ, जाडोमा एकदम जाडो हुन्छ, अन्त गर्मीमा त्यस्तो टन्टलापुर घाममा पुरा ठुलो ज्याकेट लाएर चाहिँ टुई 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 हिँडिराख्नु भएको थियो अरे क्या।
हजुर हजुर हजुर।
अनि साथीले सोध्यो अरे दाइ अनि यस्तो जाडो हो नि, कहाँ यत्रो ज्याकेट लाएर हिँडिदिनु भएको भन्यो। अनि खजुरे दाइले, भाइ यो त मेरो राति सुत्दाखेरिको ब्ल्याङ्केट हो नि त नि अरे क्या। ऊ कहाँ सुत्ने के गर्ने केही थिएन अरे क्या उहाँको। अनि यसो सोचेँ मैले, भनेपछि त यो मान्छे त घरको ठेगानै त छैन, ऊ आउँछ पनि आउँदैन पनि भनेर ऊ सडकमै रहेछ, उसको मुड चलेको बेला जे पनि गर्दिनँ क्या।
हजुर। तपाईँहरूले रियल पात्रलाई फिल्ममा ल्याउनु भयो भनेपछि त्यो जनतामा कनेक्ट हुन्छ क्या।
हजुर।
जब रियल समाजमा जब वास्तविक कथाहरूलाई चलचित्रमा लिएर आइन्छ नि, तब त्यहाँनिर दर्शक कनेक्ट हुन्छ क्या।
हजुर। हजुर।
त्यही भएर म चाहिँ विश्वस्त छु कि यो चलचित्रमा चाहिँ दर्शक राम्रोसँग कनेक्ट हुन सक्छ भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ, किनकि रियल पात्रलाई तपाईँहरूले जीवनमा उतार्नु भएको छ नि त चलचित्रमा।
हजुर, रियल पात्रलाई हामीले चाहिँ अलिकति मोडिफाई गरेका छौँ भनौँ न।
मोडिफाई।
उहाँलाई चाहिँ हामीले चाहिँ अझ जीवन भर्ने कोसिस गर्नुभएको छ हाम्रो राइटर डिरेक्टर साहबले त्यसलाई चाहिँ।
फेरि जीवन बाँच्ने काम त तपाईँले गर्नुभएको छ।
हो, अनि हाम्रो स्टोरीको प्लटहरू पनि हाम्रो समाजमै घटेको घटनाहरू छ क्या।
हजुर।
हाम्रो सबै कुराहरू छ, अरू पटकथाहरू, अरू कथाहरू छन् हाम्रो, होइन, समाजसँग त्यो ठ्याक्कै हाम्रो गाउँघरमा जे छ जसरी घटिराखेको हो त्यो नै ठ्याक्कै मेल खान्छ।
अरू पटकथाहरू। त्यो सब समाजसँग मेल खान्छ भन्ने। हजुर।
मेरो पनि भएको थियो, सायद ट्रेलर आएपछि झन् मजाले बुझिन्छ होला।
ट्रेलर चाहिँ अलिक ढिलो भयो भन्ने लागिरहेछ कि चलचित्र आउनलाई अब केही दिन मात्रै बाँकी छ।
हजुर,
ट्रेलर अलिकति ढिलो आउनाले गर्दाखेरि अलिकति प्रचार प्रसारमा चाहिँ कमी हुने हो कि भन्ने भइरहेछ कि मलाई चाहिँ।
अलिकति ट्रेलर आउनु चाहिँ लेट नै भएको हो, हाम्रो टिमको पनि बुझाइ त्यही नै हो। तर लेट हुँदा हुँदै पनि हामी राम्रो दिउँ न, राम्रै ट्रेलर पनि काटौँ भनेर नै।
फेरि हतारको काम लतार हुन्छ नि त।
हजुर।
फेरि हाम्रो यो खजुरे ब्रोको क्यारेक्टर चाहिँ यतिसम्मको अचम्म रहेछ कि मासु, काँचो मासु पनि खाइदिने, काँचो साबुन पनि खाइदिने। तपाईँले त्यो टिजरमा खानु भएको थियो नि साबुन, त्यो रियल थियो कि के थियो बुझ्न मन लागेको।
हजुर।
अनि त्यो
त्यो त भन्नु मिल्दैन।
अचम्मकै क्यारेक्टर रहेछ कि खजुरे भन्ने चाहिँ।
अचम्मकै होइन, त्यो त हामीले टिजरमा देखायौँ, हाम्रो मुभीमा भयो। अझ उहाँको कथा त बेग्लै किसिमको छ नि। उहाँले त्यो सुकेको गुसमा खाएको छ अरे।
ए, त्यो खाना नपाएर कि
अनि खोइ त्यही भएर यो मलाई यसो सोच्दाखेरि मैले रिसर्च गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ आदि मानव जस्तो क्या।
हो,
उहाँले जन्म
ढुङ्गे युगको मान्छे जस्तो।
त लिनुभयो मान्छेको, तर त्यो उहाँको त्यो व्यवहारहरू होइन, त्यो जुन चाहिँ अजिब अजिब क्या। त्यो अघि लुगाको कुरा गरेको हो, अब दार्जिलिङ गएर चाहिँ अनि अब स्यान्डोमा अरे त्यस्तो जाडो ठाउँमा गएर, अनि त्यसमाथि पनि फेरि रक्सी खाइदिने अरे, अनि त्यस्तो अनि सुत्दिने त्यस्तै बाटोमा उहाँको कथाहरू क्या।
हजुर हजुर।
अनि त्यो सब्जीहरू ल्याउनेहरू हुन्छ नि, त्यो बन्दाकोपीहरू त यसरी टपक्क टिपेर ड्याम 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 खाइदिने अरे क्या उहाँले, हुन्छ नि। अनि त्यहाँको बच्चाहरू डराउँथ्यो अरे क्या खजुरे दाइ आएपछि।
भनेपछि यो त एउटा अचम्मकै क्यारेक्टर हो।
अचम्मकै क्यारेक्टर हो।
तर दुःखको कुरा उहाँ अहिले यो संसारमा हुनुहुन्न।
हुनुहुन्न उहाँ अहिले।
सायद उहाँ हुनुभएको भए उहाँलाई पनि देखाइन्थ्यो होला चलचित्र।
उहाँले देखाइन्थ्यो, अभियसली देखाइन्थ्यो, उहाँ खुसी हुनुहुन्थ्यो होला।
तर उहाँको सम्झनामा उहाँको पात्रलाई टिपेर चलचित्रमा आफूले जीवन बाँचिरहँदा तपाईँलाई रमाइलो फिल भयो होला सायद।
एकदमै खुसी लाग्यो। जो सायद खजुरे दाई नहुनु भएको भए सायद मैले लिड क्यारेक्टर गरिरहेको हुन्थिनँ होला क्या।
हजुर हजुर।
अझै वर्ष टाइम लाग्थ्यो होला मलाई लिड क्यारेक्टरको पाउनको लागि।
यो कस्तो संयोग मिल्दै आयो।
दाइले मलाई एउटा जुराइदिनु भएको एउटा गिफ्ट दिनुभएको गिफ्ट भनौँ न, उहाँले दिनुभएको मलाई।
मान्छेले जाँदा जाँदै पनि केही उपहार दिएर जान्छ भन्छ नि, होइन, सम्झना स्वरूप।
हजुर।
त्यो त हजुरको लाइफमा धेरै ठुलो रूपमा आयो नि यो त।
मेरो एकदमै मलाई चाहिँ एकदमै म कोही कोही बेला सोच्छु, यस्तो महसुस गर्छु क्या, ओहो दाइले त यो त मलाई पो गिफ्ट दिएर जानुभएछ।
हजुर।
अहिले अब मैले खजुरे ब्रो गरेँ नि त होइन, अनि मलाई दिएर जानुभएछ, त्यो एकदमै थ्याङ्कफुल क्या दाइसँग।
हजुर हजुर।
जे होस् मैले त अब देख्नु पाइनँ दाइलाई, युट्युबमा सुनेको भरमा हो।
हजुर।
जुन उहाँले जीवन जिउनु भयो, अरूहरूको लागि त त्यो चटक थियो होला, अरूहरूको लागि त त्यो नाटक थियो होला, अरूकोहरूको लागि त के थियो होला, फोहोरी थियो होला, के थियो होला, तर मेरो लागि चाहिँ अहिले त्यो चाहिँ गिफ्ट भइदियो क्या।
हजुर। गिफ्ट जस्तो।
कति राम्रो गिफ्ट दिनुभयो भने मेरो जीवनकै पहिलो लिड क्यारेक्टर हो क्या यो।
हजुर हजुर। अब त यसले राम्रो गर्ला भन्ने सङ्केत पनि भयो।
हजुर, अनि जस कामहरू पनि एप्रिसिएट सबैले गरिराख्नु भएको छ। अनि
तपाईँको यसभन्दा अगाडि साइड रोल गरे पनि तपाईँको कामको चाहिँ एकदम तारिफ हुन्थ्यो है सर, किन तपाईँको नाम रियर, एक्टिङ रियल, तपाईँको एकदम तारिफ हुन्थ्यो के।
हजुर, thank you. हजुर।
यात्रामा होस् तपाईँको, चाहे ए मेरो हजुर 3मा होस्, चाहे चपली हाइटमा होस्, या तपाईँको गोर्खा वारियरमा होस्, कामको चाहिँ एकदम प्रचार, तपाईँको प्रचार भएको थियो, कामको चाहिँ तारिफ भएको थियो, किनकि तपाईँको त्यहाँनिर एक्टिङ राम्रो थियो क्या।
हजुर,
साइड रोल बरु लिड क्यारेक्टरहरूको त्यति चर्चा हुन्थेन, तर तपाईँको चर्चा भयो क्या।
हजुर,
कस्तो लाग्छ हजुरलाई?
thank you, Thank you त्यसको लागि तपाईँलाई होइन।
हजुर
अनि यसरी कामको तारिफ गरिदिनु भयो पहिलो कुरा त। अनि यसरी तपाईँले मलाई भनिराख्दाखेरि चाहिँ एकदमै भावुक जस्तो क्या हुन्छ नि, यो त कराउँदै पो रहेछ।
हजुर हजुर।
अनि एकदमै काम गरिराख्दा यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि त्यो भित्रैदेखि हुन्छ नि, त्यो एउटा सार्थक, मैले जे काम गरिरहेको छु म ठिक ठाउँमा छु, मैले जे गरिरहेको छु म ठिक गरिरहेको छु भन्ने त्यो फिल हुन्छ सर।
हजुर। तर लिड क्यारेक्टरहरूलाई बढी फोकस गरिन्छ नि यो नेपाली सिनेमा जगतमा।
हजुर हजुर
तर मलाई चाहिँ के लाग्छ भने जब तपाईँको अरू को एक्टरहरूले राम्रो गर्दैन नि, लिड एक्टर फिक्का हुन जान्छ क्या।
हजुर हजुर
तपाईँ लिड एक्टरसँगै अरू को एक्टरहरू भनौँ न साइड रोल गर्नेहरूले राम्रो गरेर नै त लिड एक्टरलाई हाइप पाएको हो नि त।
हजुर
त्यही भएर मलाई चाहिँ यो एक्टरहरू चाहिँ लिड एक्टर हुन्छ, साइड एक्टर हुन्छ, को एक्टर हुन्छ भन्ने नै लाग्दैन क्या। एक्टर सीमित बस एक्टर नै हुन्, एक्टर मात्रै हुन्छ क्या। त्यही हिसाबले अलिकति यो छुट्टाएको जस्तो चाहिँ अलि मलाई त्यति चित्त बुझ्दैन क्या एक्टरहरू चाहिँ एउटा लिड हुने एउटा साइड हुने भन्ने कुराहरू।
हजुर हजुर।
यसमा धारणा के छ तपाईँको हो?
होइन, खास हुनुपर्ने नछुटाइनु पर्ने हो, तर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा छुट्याइन्छ होइन, त्यो सायद सबैतिरै हुन्छ होला त्यो।
हजुर।
तर अब झन् के अरे नेपालमा चाहिँ तपाईँले जुन एक्टिङको कुरा गर्नुभयो त्यो सायद थोरैमा त्यो लागु हुन्छ होला होइन, जुन चाहिँ साइड एक्टरहरूले राम्रो गर्छ त्यो एउटा टाइमिङको कुरा हुन्छ होला, त्यो एउटा परिवेशको कुराहरू पनि त हुन्छ होला, त्यो मिल्नु जान्छ, कोही कोही बेला संयोग पनि हुन्छ, मिल्नु जान्छ क्या।
हजुर। हजुर।
तर अब यसमा धारणा चाहिँ के भन्दाखेरि चाहिँ नछुटाइदिए धेरै राम्रो। तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, एउटै आउँछ।
म पनि मान्छु, काटे रगत एउटै आउँछ भने जस्तो।
अब यसमा चाहिँ अब तपाईँले चस्मा लगाएको छ, मैले छैन अब भन्ने कुरा किन गर्ने भन्ने एउटा धारणा त हो।
हजुर। चस्मा त सेकेन्डरी कुरा, पछि जोडेको चिज हो नि त, होइन?
हो नि। अनि त्यो भएर चाहिँ लिड र हाम्रो के अरे को एक्टरहरूमा चाहिँ नेपालमा छ त्यो अलिकति चाहिँ छ, त्यो गरेन, त्यो नगर्नुको लागि चाहिँ मेकर राम्रो आउनुपर्छ।
हजुर हजुर। फेरि हजुर।
पहिलो कुरा त मेकरले गर्ने चिज हो नि त त्यो, उनीहरूले फिल्म कसरी बनाइराखिरहेछ,
हजुर।
अब उनीहरूले त्यही धारणा बनाएको छ भने त्यो त्यही हुन्छ।
बलिउडमै हेर्ने हो भने लिड एक्टर भन्दा क्यारेक्टर एक्टरहरू हुन्छ नि, राजपाल यादव, परेश रावल होइन, अनि हाम्रो अर्को छ नि बोमन इरानी, अनि अर्को थुप्रै छ नि, के छ अरे त्यो?
हजुर हजुर हजुर। भवानी रानी, हाम्रो अहिले इरफान खान हुनुहुन्न उहाँ, इरफान खान भयो, अनि हाम्रो के अरे नवाजुद्दिन भयो, अनि नसरुद्दिन शाह।
हजुर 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 हजुर। अब हाम्रै नेपालमा कुरा गर्ने हो भने हाम्रो विजय बराल दाईहरू होइन, लिड एक्टर त उहाँले लिड एक्टिङ त गर्नु भएको छैन, तर पनि साइडमा गर्दाखेरि कति राम्रो गर्नु भएको छ, त्यसले कति प्लस पोइन्ट गरेको छ नि पुरै चलचित्रलाई।
हजुर हजुर। एकदमै गरेको हुन्छ नि, एउटा राम्रो आर्टिस्ट, एउटा राम्रो एक्टर होइन, त्यो फिल्ममा जोडिनु नै त्यो फिल्मको चाहिँ ब्युटी हो क्या।
हजुर हजुर हजुर। चाहे त्यो एउटा पासिङ रोल गर्ने मान्छे होस्, चाहे त्यो एउटा क्राउडमा बस्ने मान्छे होस्, उनीहरूको पनि उत्तिकै भूमिका हुन्छ चलचित्रमा भन्ने लाग्छ तपाईँलाई?
हो, त्यो हिँड्ने मान्छेकै हुन्छ नि। तपाईँ अब रोडमा हिँड्दै हुनुहुन्छ, अब बजारमा हिँड्दै हुनुहुन्छ है तपाईँ, त्यहाँनिर पासिङ गर्ने मान्छे भइदिएन भने त्यो बजार भनेर कसरी तपाईँले बुझाउनुहुन्छ क्या, ब्युटी देखिएन नि।
हजुर हजुर। त्यो ब्युटी नै देखिएन चलचित्रमा।
जुन सिन हामीले क्रिएट गर्न खोजेको हो त्यो पर्दामा प्रेजेन्टेसन भएन भने मजा के भएर।
हो,
तर त्यो प्रेजेन्टेसन राम्रो देखिनलाई जस्तै क्राउडको देखाउनु छ भने त्यहाँ त मान्छे त चाहियो, त्यो कति इम्पोर्टेन्ट रह्यो त त्यो मान्छे नभएको भए।
मान्छे चाहियो। अनि अझ टाइमिङमा हिँडिदिनु पनि पर्छ क्या है, टाइमिङमा हिँडिदिनु पर्छ।
एकदम एकदम टाइमिङमा नहिँड्नाले कति टेक खाएको मैले देखेको छु क्या।
त्यो टेकको कुराहरू आउँछ, एकदमै इम्पोर्टेन्ट हुन्छ नि त्यो मान्छे त।
हजुर
हाम्रो को आर्टिस्ट मात्रै होइन, अझ त्यो हिँड्ने मान्छेको धरी पनि त्यति इम्पोर्टेन्ट हुन्छ क्या एउटा मुभीमा।
हजुर। त्यसैले क्यारेक्टर वाइज चाहिँ यो छुटाउने कुराहरू lead, co actor, side actor भनेर छुटाउनु चाहिँ त्यति राम्रो होइन भन्ने मलाई पनि लाग्छ, हजुरलाई पनि त्यस्तै लाग्दो?
हजुर, त्यो चाहिँ खासमा चाहिँ हो, नछुटाएको राम्रो हो होइन।
सबैले समान व्यवहार पायो नि त त्यहाँनिर।
हो, काम त कामै हो नि, थोरै भात खानु र धेरै भात खानुमा कति फरक छ र, भात त भातै खाएको हो
हजुर हजुर, खानु त भात नै हो। ल, अब तपाईँलाई ठिक छ, यो कुरा मलाई मन पर्यो होइन।
होइन। हजुर हजुर
अर्को तपाईँको एउटा सुरुवात कालको कुरा गर्छु कि स्ट्रगल काल अथवा तपाईँ फिल्ममा जोडिन लाग्दाखेरको कुरा।
हजुर
तपाईँ चपली हाइटमा चाहिँ यसरी जोइन हुनुभएछ कि दिपेन्द्र के खनालसँग तपाईँको भेट हुँदाखेरि हजुरलाई एकजना कुन चाहिँ दाइले भेट, सान दाइले जब भेट गराउन लाग्नुभयो अनि हाम्रो दिपेन्द्र के खनाल डिरेक्टरले चाहिँ चपली हाइट 2मा लिनको लागि अनि तपाईँसँग वार्तालाप गर्दाखेरि चाहिँ हाम्रो सान दाइले चाहिँ ऊ चाहिँ थिएटरबाट आएको एक्टर हो भन्नुभयो।
हजुर। सान दाइले। हजुर हजुर हजुर
जब थिएटरबाट आएको एक्टर भनेर उहाँले सुन्नुभयो दिपेन्द्र के खनाल सरले ओके भनिदिनु भएछ क्या।
हजुर। डाइरेक्ट एक शब्द केही नभनिकन, अझ ओके पनि होइन, हाम्रो के अरे हाम्रो दाइ, हाम्रो प्रड्युसर, हाम्रो कस्तो नामै बिर्सेँ फेरि, चपली दाइ हाम्रो, कस्तो बिर्सेँ, उहाँको नाम लिएर ट्याक्कसँगले चाहिँ ल उसलाई साइन गराइदेऊ त।
चपली हाइटको ठिक छ, नभए सम्झना गरौँ। हजुर।
अनि म हेरेको हेरै भयो क्या।
हजुर हजुर।
अन्त अनि अरे के भइरहेको छ, अन्त अडिसन सजेसन हुन्छ होला केही हुन्छ होला भनेको एकदमै सजिलो। त्यहाँसम्म पुग्नु चाहिँ गाह्रो भयो, तर त्यहाँ पुगिसकेपछि चाहिँ एकदमै सजिलो भयो मेरो लागि।
यसमै मेरो प्रश्न चाहिँ के थियो, के जोड्न खोजेको थिएँ भन्दा मैले थिएटरको एक्टर भन्ने बित्तिकै अहिले फिल्म क्षेत्रको मान्छेले ओके भनिदिने, विश्वास गरिहाल्ने आधार भयो क्या।
हजुर।
कि थिएटर अथवा रङ्गमञ्चको कलाकारहरूमा चाहिँ यो प्रकारको विश्वास चाहिँ किन जाग्यो होला जस्तो लाग्छ क्या तपाईँलाई?
त्यो भनेको चाहिँ दाईहरूकै then हो।
then, जस्तो दयाहाङ राई, सौगात मल्ल, विजय बराल, खगेन्द्र लामिछाने, प्रवीण खतिवडा, हजुर,
दया दाई, सौगात मल्ल, विपिन दाई, नाजिर हुसेन, विजय बराल, खगेन्द्र लामिछाने, प्रवीण खतिवडा होइन, हाम्रो के अरे बुद्धि दाई, अनि हाम्रो ऊ के भन्छ पशुपति दिदी, सिर्जना दिदी,
बुद्धि तामाङ दिदी, अहिले हाम्रो पछिल्लो समय अनिल सुब्बा, अनि त्यसपछि आएर हाम्रो सोमनाथ खनालहरू, हजुर,
अनिल सुब्बा, सोमनाथ खनाल दाईहरू भयो होइन। अनि उहाँहरूको then हो यो चाहिँ, जुन विश्वास गरिदिनुहुन्छ नि फिल्म मेकरहरूले, त्यो चाहिँ उहाँहरूले जुन मुभी मा काम गरिराख्नु भएको छ नि, त्यसको प्रतिफल हो।
हजुर। पछिल्लो समय हेर्ने हो भने त रङ्गमञ्चकै कलाकारहरूले सिनेमा इन्डस्ट्री खाइदिएको जस्तो फिल हुन्छ क्या, किनकि व्यापारको हिसाबले पनि हाम्रो दयाहाङ राई दाजुकै कबड्डी चलचित्रकै रेकर्ड छ अहिलेसम्म।
हजुर हजुर
त्यसपछि जारी चलचित्रको पनि उत्तिकै रेकर्ड छ।
हजुर
थिएटरकै एक्टर हाम्रो दयाहाङ राई दाजु, विजय बरालहरू त थिए नि त्यसमा। त्यो हिसाबले गर्दा थिएटरलाई चाहिँ पहिला पहिला चाहिँ अलि उपेक्षा गरिन्थ्यो जस्तो लाग्छ, तर पछिल्लो समय चाहिँ ल है थिएटरका एक्टर चाहिँ अलि राम्रो हुन्छ है, रियल एक्टिङ गर्छ है भन्ने कुराहरू छ कि।
हजुर। हो हो।
खास रङ्गमञ्चमा के हुन्छ, तपाईँको रङ्गमञ्चको यात्रा, तपाईँ रङ्गमञ्चबाटै आउनुभयो नि त। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको पनि रङ्गमञ्चबाटै यात्रा भएको हो, सुरुवात भएको हो सिने इन्डस्ट्रीमा। तपाईँको रङ्गमञ्चको यात्रा चाहिँ कसरी सुरु भयो भन्ने प्रश्न के।
मेरो यात्रा चाहिँ ठ्याक्कसँगले चाहिँ म 67तिर होला काठमाडौँ आएँ, म एक्टिङै सिक्छु भनेर आएँ।
हजुर
त्यसभित्रमा चाहिँ म 2.5-3 वर्ष चाहिँ म बागबजारतिर इन्स्टिच्युटतिर त्यहाँ पनि सिक्थेँ म।
हजुर हजुर।
अनि त्यहाँनिर म यसै अब हल्लिएँ भनौँ न, अब त अहिले त केही काम गरिएन नि त होइन, त्यो अनुसारले त हल्लिएँ भनौँ न।
एउटा विदेशी राइटरको एउटा भनाइ छ कि, एउटा विदेशी राइटर हाम्रो चाहिँ पाउलो कोएलो भन्ने लेखकको चाहिँ एउटा लाइन मलाई याद आयो कि यतिखेर। एउटा लाइन छ उहाँको, जब तपाईँ आफ्नो कुनै पनि काममा दत्तचित्तले लागि पर्नुहुन्छ वा सपना देख्नुहुन्छ त्यसमा भने तपाईँलाई चाहिँ पुरै ब्रह्माण्डले नै चाहिँ तपाईँलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई मद्दत शक्ति चाहिँ प्रदान गर्छ अरे भन्ने एउटा उहाँको लाइन छ क्या। सायद तपाईँलाई पनि सानैदेखि अभिनयको र तपाईँले त्यो सपना देख्नुभयो नि त, त्यो देखेकै कारणले गर्दा तपाईँमा त्यो शक्ति प्रदान भयो होला जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँलाई विभिन्न कुराहरूले शक्ति दियो कि, त्यही भएर तपाईँ यसमा अलिकति पोख्त हुनुभयो कि जस्तो लाग्छ मलाई।
त्यही भन्नु पर्ला, किनभने मैले त्यति बेला चाहेको भए म पनि त गर्छु भन्ने सक्थेँ होला नि त।
हजुर।
तर मैले त्यो कहिले भनिनँ क्या।
हजुर।
किन भन्दाखेरि चाहिँ त्यहाँ रिच पुग्दैन थियो नि त एउटा कुरा त।
हो।
त्यहाँनिर मैले ल गरेको भए पनि म त्यत्तिकै भए त्यतै हराइरहेको थिएँ कि म त्यतै नाटक साटक गरेर बस्थेँ होला। तर मलाई चाहिँ मान्छेलाई देखाउनु भन्दाखेरि पनि, मान्छेले मलाई वाह भनोस् भन्दाखेरि पनि, म यो क्षेत्रमा आएको भनेको नि म काम गर्छु भनेर, म यो काम सक्छु, म यहाँ आएर ठुलो स्टार हुन्छु, म टक्कसँगले मेरो कार होला, बङ्गला होला, होइन, दुई चारजना अब होइन साइडमा हिँडोस् होला भन्ने सोच मलाई कहिले पनि छैन, हिजो पनि थिएन, आज पनि छैन।
हजुर।
म यो क्षेत्रमा आएको म काम गर्छु भनेर, म यो काम चाहिँ सक्छु है, मेरो लागि हो यो काम भनेर आएको हो क्या। त्यही भएर पनि मैले त्यहाँनिर त्यो कलेज स्कुल टाइममा मैले भनिनँ होला क्या, मलाई अहिले सम्झिँदाखेरि।
तपाईँले अघि भन्नुभयो नि बङ्गला होला, कार होला भनेर, त्यो होला भनेर आउनुभएको थिएन भनेर तपाईँले सोच्नुभयो। तपाईँको यो सोच मलाई एकदमै राम्रो लाग्यो। साँच्चै नै यो धेरै नै महत्त्वाकांक्षा बोकेको मान्छेले चाहिँ सफलता हासिल नगर्ने रहेछ क्या।
हो, होइन, सफलता पनि गर्छ होइन, तर गरेन भने चाहिँ सबैभन्दा डेन्जर चिज हो क्या त्यो।
हजुर। डिप्रेसनमै जाने रहेछ कि धेरै महत्त्वाकांक्षा बोक्नेहरू चाहिँ।
डिप्रेसनमा, डाइरेक्ट डिप्रेसनमा।
सपना देख्न चाहिँ देख्ने, ठुलो पनि देख्ने, सानो पनि देख्ने, तर सपना पुरा भएन भनेर चाहिँ आत्तिनु चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ।
आत्तिनु भएन होइन, अब फेरि भइगयो भने पनि नि त ओहो मेरो भयो भनेर अब आत्तिएर भयो त।
हजुर। आफ्नो क्षमताभन्दा ठुलो महत्त्वाकांक्षा बोकेर हिँड्नु चाहिँ घातक रहेछ क्या।
महत्त्वाकांक्षाले मान्छेलाई बिगार्ने हो नि त।
हजुर हजुर।
महत्त्वाकांक्षाले मान्छेलाई अनि आफूलाई सकाउने नै महत्त्वाकांक्षाले हो क्या।
हो। सानो सानो कुराहरूबाट पनि खुसी हुनु पर्दो रहेछ भनेर चाहिँ कहाँबाट चाहिँ सिक्न सकिन्छ या पुष्टि हुन्छ भने तपाईँ पनि त सुरुमा त सासानो रोलहरू, क्यारेक्टर रोलहरू, साइड रोलहरू हुँदै गर्दै तपाईँ आउनुभयो नि, सिधै ठुलो भाग त तपाईँले खोज्नु भएन नि। ससानो कुराहरूलाई नै तपाईँले लिँदै आउनुभयो, अहिले लिड क्यारेक्टरमा आउँदै हुनुहुन्छ। ससानो कुरामा पनि तपाईँ खुसी हुनुभयो नि, सिधै मलाई चाहिँ लिड एक्टर चाहियो भनेर तपाईँ आउनु भएन। तपाईँबाट नि यो पुष्टि हुन्छ क्या, ससानो कुरामा खुसी हुनुपर्छ मान्छे भन्ने कुरा।
धैर्यता त चाहिन्छ। हाम्रो डिरेक्टर दाइले, हाम्रो सुरज दाइले भन्नुहुन्छ क्या, भाइ मान्छेले चाहिँ कहिले पनि हिम्मत हार्नुहुन्न।
हजुर।
तिमी यो ठाउँमा छौ किन भन्दा तिमी यहाँबाट भाग्यौ न क्या, तिमीले पर्खिराख्यौ, जसलाई पनि त्यो पर्छ अरे क्या, तर यो ठाउँबाट भाग्नु भएन।
हजुर।
एक दिन न एक दिन, आज म भन्न सक्दिनँ, भोलि भन्न सक्दिनँ, तर जसको पनि दिन आउँछ अरे क्या, तर त्यो चाहिँ पर्खिराख्नु पर्यो, त्यसमा तपस्या गर्नु पर्यो, त्यसलाई चाहिँ आफूले उचे गरिराख्नु पर्यो क्या।
हजुर।
त्यो कामप्रति चाहिँ के भने त्यो हुन्छ नि, त्यो लगाव हुनु पर्यो। यसैमा सञ्जीव मिश्राले नै होला हाम्रो इन्डियन एक्टर, जो चाहिँ आँखोदेखिको, उहाँले भन्नुभएको थियो क्या, उहाँले त 40 वर्ष हो कि कति वर्षमा सक्सेस पाउनुभएको, जुन चाहिँ आँखोदेखिमा चाहिँ उहाँले चाहिँ बेस्ट एक्टर पाउनुभयो।
हजुर। हजुर हजुर।
उहाँले सोच्नुभएको जहिले पनि अब इन्डियामा त अब समुद्र हुन्थ्यो नि त, समुद्रको अगाडि छाल अगाडि बस्ने अरे क्या, अनि यसरी हेर्ने अरे, छाल आउँथ्यो अरे, जान्थ्यो अरे, कति त्यो गरिराख्नुहुन्थ्यो अरे कि जानुहुन्थ्यो, खाली टाइममा आउँथ्यो अरे।
हजुर। हजुर।
अनि उहाँले सोच्नुहुन्थ्यो अरे क्या, एक न एक दिन मेरो छाल पनि यसै गरेर आउँछ भनेर अरे।
आशावादी हुनुपर्छ मान्छे।
आशावादी हुनुपर्छ, अनि त्यसलाई चाहिँ आफूले मेहनत गर्नुपर्छ।
हजुर। एकदम।
अनि त्यो छाल उहाँको चाहिँ आयो क्या आँखादेखिमा।
फेरि कतिपय मान्छे चाहिँ सपना देख्ने, फेरि पाखुरा नचाल्ने, पाइलै नचाल्ने त्यस्तो हुन्छ नि।
अनि म यसैमा जोडिहाल्छु। अनि उहाँले चाहिँ अब सक्सेस पाउनुभयो, त्यसपछि त्यो आँखादेखि एकदमै बवाल मुभी छ, अनि त्यसपछि मुभीहरू भट्टाभट आउन थाल्यो अरे क्या, उहाँको डेटै थिएन कति समयसम्म त।
हजुर। ए। हजुर हजुर।
अनि एउटा पत्रकारले सोध्नु भएको थियो, अनि तपाईँले अहिले त भटाभट मुभी गर्नुभएको छ, बङ्गाली सङ्गाली यो सबै के अरे अरू यो साउथहरू पनि गरिराख्नु भएको छ क्या।
हजुर।
अनि त्यो पत्रकारले सोध्नु भएको थियो क्या, तपाईँले अहिले सबै मुभी गर्नुभएको छ, किन अहिले गरिराख्नु, तपाईँसँग त टाइमै छैन, किन यसो गरिराख्नु भएको छ भनेर त उहाँले भन्नुभएको थियो क्या, 40 वर्षसम्म त मैले पर्खेँ नि, 40 वर्षसम्म त मैले त्यो चिजलाई रोकेँ नि त, तर म अहिले सक्सेस पाउँदाखेरि चाहिँ त्यो काम आउँदा मैले किन छोड्ने?
हजुर।
अहिले चाहिँ त्यो बिजी हुँदाखेरि, त्यति बेला त बिजी हुनुहुन्थ्यो नि त, अनि बिजी हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ अनि पैसा कमाउँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ चाख्नु भएको अरे क्या।
धैर्यताको एउटा अर्को उदाहरण भनेको हाम्रो एक्टर दयाहाङ राई पनि हो जस्तो लाग्छ।
दया दाइ।
म केही उदाहरण भन्न चाहन्छु।
हजुर।
किन भन्दाखेरि उहाँले पनि पहिला पहिला धेरै सानो सानो रोलहरू गर्नुभयो होइन, जबकि मेरो एउटा साथी छ भन्ने चलचित्रमा पनि उहाँले साइड रोल गर्नुभयो होइन, सानो सानो रोल हुँदै गर्नुभयो अनि त्यति राम्रो हाइप पाएको थिएन।
हजुर।
त्यो हिसाबले उहाँले छोड्न पनि सक्नुहुन्थ्यो होला नि त एउटा बोर मानेर, तर मेरो एउटा राइट टाइम आउँछ है भनेर सायद उहाँले मनन गर्नुभएको थियो अथवा कुर्नु भएको थियो। अब अहिले नेपालको नम्बर 1 एक्टर भनेर दयाहाङ राईलाई पनि चिनिन्छ।
हजुर।
म तपाईँ यो कुरामा कहाँ जोड्न चाहन्छु भन्दाखेरि दयाहाङ राई दाईको जुन लुट फिल्म चलचित्र एउटा विश्वास नगरेको चलचित्र पछि हिट हुँदै आयो नि, अब यसमा रियल राई हाम्रो आउँदै हुनुहुन्छ खजुरे ब्रोमा।
हजुर। हजुर। हजुर।
खजुरे ब्रोमा पनि धेरैले कतिले विश्वास नगरेको हुन सक्ला, किनकि अरू यही बिचमा धेरै फिल्महरूको प्रचारहरू अलिक बढी देख्छु कि म चाहिँ।
हजुर।
खजुरे ब्रोको कन्टेन्ट चाहिँ यति राम्रो छ कि जस्तो लाग्छ कि मलाई, विश्वास नगरेको कुराबाट चाहिँ नपत्याउने खोलाले बगाउँछ भने जस्तो, जसरी तपाईँको भाइले अभिनयमा तपाईँलाई पत्याउनु भएको थिएन नि पहिलाको कुरामा, दाइले पनि गर्ला र भन्ने कुरा पछि त अचम्म मान्यो नि त, नपत्याउने खोलाले बगाउँछ भने जस्तो यो चलचित्रले नपत्याउँदो तरिकाले चाहिँ एउटा हाइप क्रिएट गर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
पहिलाको कुरा होइन, हामीलाई पनि हाम्रो टिमको विश्वास नै लास्टमा हामीले राम्रो मुभी बनाएको छौँ भन्ने हो।
हजुर।
अब त्यो चाहिँ अडियन्सले पनि वैशाख 28 गते नै थाहा हुन्छ हामीले कस्तो मुभी बनायौँ भनेर।
हजुर।
हामीले अब टिजरहरू पनि अरू टिजरहरू भन्दाखेरि अलिकति पृथक हामीले प्रस्तुत गरेको छौँ होइन। त्यो भनेको चाहिँ हाम्रो कन्टेन्ट चाहिँ अलिकति अहिले चलिराखेको मुभीहरूभन्दा चाहिँ अलिकति पृथक छ है भन्ने नै हो।
हजुर।
हाम्रो बोलीमा भन्दाखेरि पनि हाम्रो कामैमा पनि त्यो छ भन्ने चाहिँ हाम्रो टिजर पनि हो।
र दर्शकले पनि नयाँ कन्टेन्ट र पृथक कन्टेन्ट खोजिरहेको छ क्या अहिले, किनकि एउटा हिट भयो भने त्यही मेथडको बनाइदिन्छ क्या। जस्तो कबड्डी हिट भयो, कबड्डी लेभलको बनाउन खोज्यो क्या मान्छेहरूले होइन,
हो, त्यो लुट चल्दाखेरि लुटै जस्तो बनाए।
बनाउन खोज्यो। एउटा लुट कम्पनी भन्ने पनि आएको थियो नि, तर त्यो चलेन नि।
हजुर, चलेन। अब हेर्नु न, चपली हाइटै चल्यो नि, चपली हाइट पछि हेर्नु न कस्तो कस्तो मुभी बन्यो, त्यो तपाईँ हामीलाई थाहा छँदैछ।
हजुर।
भनेको चाहिँ हाम्रो नेपाली चाहिँ कस्तो भने आफ्नो क्रिएट गर्नु चाहिँ अलिकति डराउँछ क्या, पहिल्यै सेफ साइड खोज्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो हाम्रो नेपाली फिल्महरू चाहिँ राम्रो नबनेको, राम्रो नभएको भन्ने मेरो बुझाइ हो।
एकदम एकदम।
एउटा फिल्म हिट भयो, अब त्यस्तै मात्रै बनाउने
फेरि अहिले त साउथले धेरै, साउथ इन्डियन मुभीहरूले धेरै हाइप क्रिएट गरेको छ नि, मान्छेहरू साउथकै जस्तो लेभलको त्यो कपी गर्न थालिरहेछ क्या, जबकि नेपाली अडियन्सलाई चाहिँ नेपाली माटोको कथा चाहिरहेछ क्या, त्यसैले त जारी चल्यो होला नि।
हो। अब साउथको जस्तो नेपाली मुभी बनाउँछ। अब तपाईँ मान्नु न, त्यो साउथ फिल्म चलेको पनि
हजुर।
पहिला त बलिउडतिर यो इन्टरनेसनल चल्दैन थियो नि त, साउथमा त ब्लकबस्टर जान्थ्यो नि त, किनभने उनीहरूले आफ्नो माटोको फिल्म बनाएको थियो क्या।
हजुर हजुर। हो।
त्यही भएर बलिउडहरूले उनीहरूलाई गन्दैन थियो। अहिले बलिउडहरू पुरा अहिले घुँडा टेकिसके होइन, तर उनीहरूले चाहिँ आफ्नो माटोको फिल्म चाहिँ बनाउनु छोडेनन् क्या।
उतैपट्टि
अनि हामी चाहिँ जहिले पनि अनि कपी गरिरहेको छौँ, अब साउथको फिल्म बनाउनु थाल्छौँ।
हजुर हजुर।
ल मान्नुहोस् त, हामीले नेपाली फिल्म बनायौँ भने नेपाली अडियन्स कनेक्ट भयो भने त त्यत्तिकै हिट हुन्छ नि, त्यत्तिकै मन पराउँछ नि। हामी आफू कपी गर्छौँ, हामी आफू चाहिँ अरूको चोर छौँ, अनि कहाँबाट फिल्म राम्रो बन्छ, अनि कहाँबाट हाम्रो सक्सेस पाउँछौँ, कहाँबाट नेपाली फिल्म राम्रो बन्छ त?
बनिसकेको चिजलाई त किन बनाउनु होइन। इन्टरनेसनल लेभलमै हामी नेपाली चलचित्र जाने हो भने त हामीले हाम्रो माटोको कथा भने मात्र त उनीहरूलाई फरक लाग्न सक्छ नि त। त्यो
होइन ल चोरे पनि ल ठिक छ अरे, चोर्यो अरे, अलिक क्रिएटिभिटी त आफ्नो त हुन्छ नि।
चोर्न त चोर्यो, फिल्म कपी गर्न त गर्यो, तर त्योभन्दा बढी झुर बनाइदिने के।
हाम्रो त झुर बनाइदिने, सेम टु सेम चोरिदिने, सर्ट कपी गरिदिने, डायलग कपी गरिदिने।
हजुर।
त्यो त होइन नि त, एउटा चोर्नुको पनि एउटा कला अरे क्या। यो चाहिँ भाइको टिचरले भनेको है, मेरो खान्छो भाइले को टिचरले भन्थ्यो अरे क्या, त्यहाँ अब जान्ने जान्ने थियो अरे, कलेजमा हो, जान्ने जान्ने थियो अरे क्या।
हजुर। हजुर।
जान्ने जान्नेहरूले चाहिँ अनि अब त्यो क्लासमा के अरे के भन्छ कलेजले लिने उयो एक्जाममा चाहिँ अनि रिजल्ट आइसकेपछि चाहिँ त्यो अलिकति ट्यालेन्ट मान्छेहरू चाहिँ कमेन्ट गरेको थियो अरे क्या, कम्प्लेन गर्यो अरे, सर यिनीहरूले त यो चिट चोरेर त हो नि, नत्र भने त अनि त्यत्तिकै पढ्ने भए त कहाँ त्यस्तो हुन्छ, त्यो चिट चोरेको त अलिक मान्यता हुँदैन भनेको थियो अरे क्या।
हजुर। हजुर। हजुर।
तर सरले के भन्यो अरे थाहा छ, चोर्नु पनि एउटा कला हो नि, तिमीलाई थाहा छ कि छैन?
कला कला हुने मान्छेले मात्रै चोर्छ।
चोरेको
चोर्न सक्छ।
कला हुने अनि सक्ने मान्छेले अनि आर्ट गर्ने मान्छेले त्यो पक्ड्यो भने, त्यति बेला एक्जाममा पक्ड्यो भने ऊ रेस्ट्रिक्टेडै हुन्छ नि त, उसलाई त एक्जामबाटै निकालिदिन्छ नि त, रिक्स पनि त्यो
हजुर। तर नथाहा पाउने तरिकाले चोर्न सक्नु भनेको त कला।
आँखा छलेर निकाल्छ, त्यो त कला हो हेर, त्यही भएर तिमीहरू केही नबोल भन्ने भयो अरे क्या सरले।
हजुर। हजुर।
अनि भाइले मलाई सुनायो, अनि यसो सोचेँ अरे यो त जे भए पनि नराम्रो भए पनि तर यसो सुन्दाखेरि त यो पनि हो है, कलै हो नि जस्तो लाग्यो कि।
हजुर। हजुर।
अब त्यो कस्तो त के थाहा छैन होइन।
हजुर। अब तपाईँको जुन अघि यात्रामा एउटा कुरा मैले बुझ्न खोजेको, नाटक रङ्गमञ्चसँग चाहिँ कसरी जोड्यो भन्ने कुरा गर्दाखेरि सुनिल सरसँग तपाईँ नजिक हुनुहुन्छ है। सुनिल हाम्रो गुरुकुलको रङ्गमञ्चको त कुलगुरु नै भनिन्छ उहाँलाई होइन, उहाँसँग जोडिनु भयो हजुर नाटक क्षेत्रमा चाहिँ?
हजुर हजुर। ए अघि कता कता पो गएछ। म भने चाहिँ त्यहाँनिर म बागोजातिर सिक्थेँ, अनि एकजना हाम्रो दिवस दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ जहिले पनि दया दाईको आफन्त पर्नुहुन्छ उहाँ, अनि उहाँले चाहिँ नाटकको कुरा गरिराख्नुहुन्थ्यो क्या, नाटक यस्तो हुन्छ उस्तो हुन्छ।
हजुर।
त्यति बेलासम्म त्यो नाटक चाहिँ मेरो मनमा चाहिँ सडकमा मात्रै देखाइन्छ भन्ने, कति अडियन्सहरूलाई कतिजनालाई पनि त्यही लाग्छ, नाटक भन्ने बित्तिकै ए त्यो बाटोमा देखाउने भन्ने सोच्छ नि त।
हजुर।
मैले पनि त्यही थियो दिमागमा। अनि कति कुरा उहाँहरूसँग त्यही 2.5 3 वर्ष चाहिँ यत्तिकै बस्दाखेरि साह्रै कुरा गरिराखेको देख्दाखेरि चाहिँ जाउँ न त एकचोटि नाटक हेर्नु भन्ने भयो। अनि त्यसमाथि दया दाइले सिकाउँछ भन्ने कुराहरू भयो होइन, अब मण्डला थिएटरमा।
हजुर।
अनि गएँ नाटक हेरेँ, इप्सन ल्याब हेरेँ, जुन चाहिँ अहिलेसम्म पनि मेरो एकदमै बबाल नाटक हो क्या, पहिलोचोटि हेरेको। तर दाइहरूले भन्नुहुन्छ एकदमै मण्डला प्रोडक्सनको चाहिँ जोड नाटक भन्नुहुँदो रहेछ उहाँहरूले।
हजुर।
अनि तर मेरो लागि चाहिँ त्यो खतरै हो क्या, अहिले पनि दिमागमा छ क्या त्यो पहिलो नाटक मैले हेरेको। अनि त्यसपछि अनि क्लास सोधेँ, अनि क्लासमा फर्म भर्नु पर्दो रहेछ, फर्म भरेँ। अनि त्यसपछि चाहिँ अनि क्लास गएँ, दया दाइले सिकाउँछ भनेको त दया दाइले छैन, दया दाइ नै छैन, यसो हेर्छु झ्याप्ले झ्याप्ले छ।
को रहेछ त?
अन्त अनि सुरु क्लास गएको, अब हेर्नु है, सुरु क्लास गएको, तिमीहरू अब एक्टिङ सिक्नु आएको होला,
हजुर। हजुर।
ए सिकाउँछु म तिमीहरूलाई एक्टिङ, तिमीहरू सबैजना दया दाई दयाहाङ सौगात मल्ल बन्नु आएको होइन, यी बन्छौ तिमीहरू, यहाँ केही सिकाइँदैन। सरको पहिलो शब्द हामीलाई वरिपरि राखेर टक्क के अरे यो घुँडा टेकेर दिनुभएको। अनि यसो सोचेँ, अरे त्यत्रो पैसा तिरिराखिरहेको छ यार, के भन्छ सरले, अब यो को पनि चिन्दिनँ क्या म त। क्लासको एक हप्तापछि थाहा भयो सुनिल पोखरेल को हो भनेर। सुनिल पोखरेल जो हुनुहुँदो रहेछ, जुन चाहिँ इन्डियाको के अरे हाम्रो नेसनल ड्रामा स्कुलको चाहिँ गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ क्या, जुन चाहिँ इरफान खानको ब्याचमेट हुँदो रहेछ।
ओ। ओ।
इरफान खान एक्टिङमा मात्रै गोल्ड मेडलिस्ट, हाम्रो सर चाहिँ एक्टिङ र डिरेक्टरमा गोल्ड मेडलिस्ट हुँदो रहेछ क्या।
ओहो।
अनि त्यसपछि अनि अर्कै छुट्टै मजा, मण्डला थिएटर दयाहाङको मेरो टिचर सुनिल पोखरेल अनि उहाँहरू दुईजनाको स्टुडेन्ट म।
हजुर।
त्यसपछि त अब वाह भन्ने भयो नि।
सो
त्यसपछि अहिले चाहिँ एकदमै गर्व लाग्छ क्या। अनि त्यति बेला को को त्यसरी जोडिएको हो सुनिल पोखरेलसँग।
हजुर हजुर। चलचित्रसँगै नाटक पनि कन्टिन्यू नै छ तपाईँको है। जस्तै पछिल्लो समय दमिनी भिर गर्नुभएको थियो है।
हजुर, मैले पछिल्लो लास्ट
जस रङ्गमञ्चलाई चाहिँ आफ्नो धरातल जुन हो त्यसलाई त बिर्सनु हुँदैन भन्ने कुरा पनि छ र तपाईँले छोड्नु पनि हुन्न होला सायद।
म छोड्दिनँ पनि होला, मजा लाग्छ नाटक गर्नु, अलिकति टाइम बढी लाग्छ, त्यो टाइम ठ्याक्कै मिलाउनु सके भने फेरि पनि गर्छु म होइन।
हजुर
तर टाइमिङको चाहिँ अलिकति प्रब्लम हुनसक्छ, किनभने टाइमिङ अब 3-4 महिनै लाग्छ नि त नाटकको लागि, कसैलाई त लाग्छ, कोही कोही मात्रै छिट्टो हुन्छ।
हजुर हजुर।
अनि त्यो प्रोसेस अलिक लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो त हुन्छ। टाइम मिलाएर म प्रायः मुभी र नाटक प्रायः दुइटै गरिराखेको हुन्छु।
ठिक छ। हजुरको अलिकति सङ्घर्ष पनि मलाई कोट्याउन मन लाग्यो।
हजुर
जस्तो तपाईँ 12को पढाइमा त्यति राम्रो नभइसकेपछि म चाहिँ एक्टिङ नै गर्छु भनेर बुवा मम्मीसँग सल्लाह गरेर तपाईँ दाजु र भाइ होइन काठमाडौँ आउनु भएको हाफ प्यान्टमा होइन, अनि फेरि तपाईँहरूको काठमाडौँमा कोही पनि नभएको यो अवस्थामा तपाईँको कुन एकजना दाइले तपाईँहरूलाई राम्रो राख्नु?
हजुर। बाहिर म हजुर। अँ अँ मामा हुनुहुन्छ, बुवाको साथी विदेशमा, अनि श्याम गुरुङ भन्ने नै हाम्रो मामा हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ मम्मीले भनेर चाहिँ एक हप्ता हामी उहाँकोमा बस्यौँ। त्यसपछि क्लास साप्ताहिक पत्रिका हेरेर हो क्या क्लास जोइन गरेको, जुन चाहिँ बागबजारमा।
हजुर हजुर। हो।
त्यसपछि त्यतै कन्टिन्यू भयो। अनि सङ्घर्षको दिनहरू कुरा गर्दाखेरि चाहिँ एकदमै सम्झिँदा मलाई रमाइलो लाग्छ।
हजुर।
कस्तो भन्नाले मैले एक्टिङ बाहेक अरू जब गरेको छैन भन्दा पनि हुन्छ। भन्नाले मलाई यहाँबाट जे भयो त्यही नै हो। अनि सङ्घर्षको कुरामा जोड्दाखेरि चाहिँ त्यो बेला त्यो 3.5 वर्षको कुरा पहिला गरिहालौँ। 3.5 वर्षमा चाहिँ बस्ने क्रममा, साथीहरूसँग बस्ने क्रममा यहाँनिर ओम हस्पिटलको पछाडि बसेको थिएँ साथीहरूसँग होइन। त्यहाँनिर चाहिँ अब एकै ठाउँमा 6 जनासम्म बस्थ्यौँ।
हजुर
साथीले लिएको रहेछ 2 जना भनेर, अनि गाडाम र गुडुम जाने, घरपट्टि हेरेको हेरे गर्थ्यो होइन। अनि त्यति बेला हामीलाई त्यो खानुको लागि पनि पैसा निकाल्नुलाई एकदमै गाह्रो थियो क्या।
हजुर।
अनि त्यो कुरा चाहिँ फेरि मैले घरमा भनिनँ। अनि हाम्रो टाइम पनि जाँदैछ, म सर्टकटमा भनिहाल्छु ल।
हुन्छ हुन्छ।
अनि त्यसपछि फेरि निस्किनेमा धेरैजना भयो, गाजङ र गुजुङ होइन। अब एउटा उसमा अब के अरे होटलमा के अरे खानुपर्ने, कसैले के खाइदिने कसैले के खाइदिने, अनि बिल चाहिँ धेरै आउने क्या। त्यो भएर चाहिँ अलिकति यहाँ बस्नु ठिक रहेन रहेछ भनेर चाहिँ त्यसपछि यता एकजना मामा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले।
हजुर।
अनि जस एकजना जितेन्द्र भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ चिनाएको थियो। अनि गएँ त्यहाँनिर पनि म 2-3 महिना बसेँ। त्यसपछि एउटा डकुमेन्ट्री बनाएको थियौँ, त्यो चाहिँ सुदूरपश्चिममा 1 महिना बसेँ। त्यसपछि आएर त्यो मामाले बिहे गर्यो है।
हजुर।
अनि बिहे गरिसकेपछि अब त्यहाँ बस्ने माहौल भएन। अब मैले अर्कोतिर बस्ने भन्ने भए कहाँ बस्ने भन्दा त अब छैन, अब एउटा रुमै लिनु सकिएन नि त, लिँदाखेरि धेरै पैसा लाग्ने। अनि त्यसपछि जितेन्द्र मुखिया हुनुहुन्छ उहाँ, मेरोमा जाउँ न त भन्यो। उहाँ चाहिँ यो बालाजुको के अरे बाइपासदेखि भित्र बस्नुहुन्थ्यो क्या। ठाउँको नाम त के पो थियो यार, नेपाल टार नै त पुग्नुपर्ने एउटा जस टावर पनि थियो क्या, त्यो ओसोको अलिक अगाडि हो, ठुलो गाउँ हो कि के हो, ठुलो गाउँ हो, ठुलो, त्यहाँनिर ठ्याक्कै।
नेपाल टार बाइपास। ए हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँनिर बसियो। साथी त चाइनिजसँग काम गरेको रहेछ, त्यो चाइनिज के अरे त्यो स्कुटर भर्खर इलेक्ट्रिक स्कुटरमा। साथी त नुन पनि नखाने, मासु पनि नखाने, तेल पनि नखाने रहेछ, रोटीसँग अब त्यो उसिनेको तरकारी खानुपर्ने।
हजुर।
3 महिना म त्यहाँनिर त्यसरी बसेँ। अनि मम्मी आउनुभयो काठमाडौँ।
उहाँको त्यो ह्याबिटै थियो कि अथवा उहाँले जो गर्नुभएको थियो खानेकुरामा?
होइन, उहाँ त्यो चाइनिजसँग काम गर्ने भएर चाहिँ उहाँ चाइनिज भइसक्नु भयो रहेछ, मलाई थाहा थिएन।
ए अँ।
उहाँ त पहिला चाइनिजसँग काम गरेको रहेछ, उहाँ चाहिँ सबै त्यस्तो भइसकिसकेछ, मासु सासु नखाने, सबै उसिनेको बोइल रोटी खाने।
चाइनिज। हजुर हजुर।
अन्त अनि ल 1-2 दिन त भन्ने भयो, ल ठिकै छ भन्ने भयो, तर लगातार खानु त गाह्रो हुँदो रहेछ नि।
बानी छैन तपाईँलाई त।
अँ, बानी छैन नि त। 3 महिनासम्म त्यसरी, 3 महिनासम्म त्यसरी गरेपछि मम्मी आउनुभयो। अनि कहाँ बस्दैछस् भनेको यहाँनिर भने, के खाँदैछस् भनेको म त यस्तो यस्तो भन्नुभयो। भनेपछि अनि मम्मीले ल त्यसो भने म पनि आउँछु भनेर कोटेश्वरमा रुम लियो।
हजुर।
अनि त्यसपछि अनि गयो।
भनेको त्यति बेला चाहिँ त्यो हुन्छ नि, मम्मीलाई अब भन्नु पनि नसक्ने होइन, पैसा माग्नु पनि, रुम एउटा लिन्छु भन्नु पनि मैले नसकेको, किन भन्दा आफू अब यता सङ्घर्ष गरिरहेछ, कति दिन पो हेर्नुहुन्छ होइन, कति दिन चाहिँ पठाउने, पैसा मागेको भए त पठाउनु हुन्थ्यो होला।
हजुर। हजुर।
त्यो आफ्नो कामको लागि, आफ्नो स्ट्रगलको लागि त्यो एउटा चिज भनौँ न, अहिले त्यो चाहिँ मुभमेन्ट भयो, त्यति बेला त्यो गाह्रो थियो, अहिले त्यो मुभमेन्ट भइदियो।
हजुर।
अनि सम्झिँदाखेरि यसरी नै यसरी हुँदा हुँदै चाहिँ अब दाइ हाम्रो के अरे दिवस दाइ भेट भएको हो। अनि त्यसपछि म थिएटर जोइन गरेँ। अनि थिएटर जोइन गर्ने बित्तिकै मेरो थर्ड नाटकमै हो मैले के अरे चपली हाइट 2 मैले डेब्यू गर्नु पाएँ नेपाली फिल्म इन्डस्ट्रीमा।
हजुर। अब यो खजुरे ब्रोको चाहिँ फेरि तपाईँको इन्ट्रेस्टिङ नै रहेछ कहानी। जबकि डिरेक्टर साहबले उमेश तामाङ भन्ने दाइलाई लिड एक्टरको रूपमा अफर गर्नुभएको, तपाईँले चाहिँ होइन मैले भन्दा त रियल राईले राम्रो गर्छ यो पात्रमा भनेर रिफर गरेको भन्ने छ।
त्यसको लागि त थ्याङ्कफुल छु यार म, के अरे हाम्रो उमेश दाईलाई एकदमै thank you.
उमेश तामाङ। हजुर।
यहीँबाट यो पोडकास्टबाट चाहिँ दाईलाई thank you so much, जुन कुरा चाहिँ उहाँले दिनुभयो क्या मलाई, जुन चिज चाहिँ गिफ्ट नै गिफ्ट,
हजुर हजुर। तपाईँलाई त गिफ्ट नै गिफ्ट गरिरहेको छ एउटा खजुरे दाजुको एउटा बाट अटोमेटिक गिफ्ट, यता हजुर
गिफ्ट, अनि यो पनि गिफ्ट हो मलाई, उमेश दाईकोबाट मलाई यो गिफ्ट हो।
गिफ्ट। हजुर।
यो चाहिँ खोइ के भन्ने, त्यही भएर पनि
फेरि गिफ्ट पनि भाग्यमानी मान्छेले मात्रै पाउँछन् नि।
खोइ भन्छन्, तर म त्यति साह्रो भाग्यमानी पनि छुइनँ जस्तो लाग्छ, छु जस्तो लाग्दैन क्या, तर म खोइ अहिले चाहिँ म छु जस्तो लाग्न थाल्यो क्या मलाई दाइले जुन तरिकाले विश्वास गरेर रिफर गर्नुभयो होइन, त्यो चिज चाहिँ सायद तपाईँ म अरू कोहीले सक्छ सक्दैन त्यो म भन्न सक्दिनँ, तर त्यो दाइले गर्नुभएको चाहिँ एकदमै ठुलो मेरो लागि गिफ्ट हो त्यो चिज हो।
हजुर।
किनभने सम्झिनु न, तपाईँ पनि एक्टिङ गर्ने, म पनि एक्टिङ गर्ने,
हो। मलाई चान्स पाउँदा त म त खुसी हुन्छु, मैले त लिन्थेँ होला।
ओ तपाईँले मलाई किन दिनुहुन्थ्यो?
तर तपाईँमा त्यो जुनुन, त्यो एउटा एक्टिङको त्यो भनौँ न, म चाहिँ यसमा कम्फर्ट हुँदिनँ, तर रियलले चाहिँ राम्रो गर्छ भनेर उमेश तामाङ दाइले चाहिँ जुन फिल गर्नुभयो नि, त्यो त धेरै ठुलो महानता।
हजुर, एकदमै ठुलो मन भएको मान्छेले मात्रै गर्छ, नत्र पनि गर्दैन नि। त्यही भएर पनि दाइलाई चाहिँ यहीँबाट चाहिँ thank you so much दाजु।
फेरि रङ्गकर्मीहरूको चाहिँ एउटा बोन्डिङ, आत्मीयता, फ्रेन्डसिपहरू पनि राम्रो हुन्छ क्या, अलिकति संस्कारी पनि हुन्छ, एउटा अनुशासनमा चाहिँ बस्न सक्ने होइन, अलिकति वैचारिक लेभलमा पनि राम्रो उहाँहरू होइन।
हजुर हजुर,
अनि रङ्गमञ्चको चाहिँ
हाम्रो त्यो उयो हुन्छ कस्तो भने हाम्रो ग्रुपमा काम गर्ने हुन्छ नि त, हामी इन्डिभिजुअल गर्दैनौँ नि त काम, हामी चाहिँ ग्रुपमै काम गर्ने हो।
अँ अँ
त्यही भएर पनि तपाईँले भन्नुभएको त्यही नै हो, हामी चाहिँ ग्रुपमा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो एकअर्कामा चाहिँ त्यो कनेक्सनहरू हुन्छ।
हो हो। त्यही भएर रङ्गकर्मीहरू आएर पनि चलचित्रमा राम्रो भएको होला जस्तो लाग्छ मलाई चाहिँ कता कता।
हो, हुनसक्छ त्यो पनि। अनि फेरि रङ्गकर्मी सबैजनाले पनि फेरि राम्रो गर्छन् भन्ने पनि होइनन् होइन।
हजुर हजुर।
कस्तो भने अब थिएटरमा गर्ने र मुभी गर्ने एकदमै डिफ्रेन्ट चिज हो नि त।
हजुर हजुर।
अनि त्यही भएर पनि एक्टिङ त एक्टिङै गर्ने हो। अनि त्यही धेरै विश्वास गरेकोले कारणले चाहिँ अहिले चाहिँ कम भएको छ। त्यो थिएटर आर्टिस्ट भन्ने बित्तिकै अलिकति कतिजनाले चाहिँ अहिले चाहिँ अलिक विश्वास गर्नु छोडेका छन्।
झन् विश्वास गर्न छोड्यो अहिले, किन र त्यस्तो?
भन्नु खोजेको त्यो चाहिँ त्यसपछि चाहिँ एउटा बाढी नै आयो नि त थिएटर सिक्नेको त। 1 महिना थिएटर सिकेर, 3 महिना सिकेर, 2 महिना सिकेर
फिल्ममा जान्छु भनेर मात्रै के अरे थिएटरमा
अनि मान्छेसँग भेट्ने रहेछ, अडिसनमा जाने रहेछ, म थिएटर आर्टिस्ट भन्ने रहेछ।
त्यो एउटा
अनि उनीहरूले काम गर्नु सक्दैन नि त। त्यसको बदनाम भनेको त थिएटर आर्टिस्टलाई भयो नि, जुन चाहिँ यत्रो वर्ष तपस्या गरेर बसिरहेछ, जुन चाहिँ म थिएटर आर्टिस्ट हो, म चाहिँ यहाँ काम गरिरहेको, तिनीहरूलाई घाटा भयो क्या त्यो कारणले गर्दाखेरि चाहिँ।
वास्तविक जुन तपस्या गर्ने, वर्षौँ वर्षको तपस्या गर्ने थिएटर के अरे रङ्गकर्मीहरूलाई चाहिँ गाह्रो भयो।
हरूलाई भनेको त्यो 3 महिना सिकेर
जबकि अब 3 महिना चाहिँ म चाहिँ रङ्गकर्म गर्छु, त्यसपछि आएर चलचित्र क्षेत्रमा म थिएटरमा भनेपछि विश्वास गरिन्छ भन्ने हिसाबमा एउटा माइन्डसेट गरेर आएको मान्छेहरूले गर्दा चाहिँ अलिकति रङ्गकर्ममा पनि बदनाम, यता चलचित्रमा पनि गाह्रो।
अनि अब गाह्रो कस्तो भने अब चलचित्रमा अब सोचेको हुन्छ थिएटर आर्टिस्ट त्यत्रो भेटरान भेटरान कलाकारहरू अगाडि हुनुहुन्छ दाईहरू होइन, अब उनीहरूले त त्यही सोचेर लिन्छ नि त, अनि त्यो मिट खाँदैन अलिकति पनि।
हजुर।
ए त्यसपछि त अनि यस्तो के अरे थिएटरवालाहरू त्यो भएर चाहिँ अलिक कम भएको छ त्यो कारणले गर्दा।
हाम्रो नीति शाहज्यूसँगको जुन चलचित्रमा चाहिँ तपाईँको कस्तो रह्यो भन्ने कुरा सोध्न मन लाग्यो।
हजुर मेरो उहाँसँगको एकदमै राम्रो, कस्तो भन्नाले चाहिँ एउटा सोचाइबाट चाहिँ हुन्छ नि त, उहाँ ब्युटी पेजेन्टबाट आउनु भएको, उहाँ मिस इन्टरनेसनल, म थिएटरबाट आएको मान्छे, त्यो कनेक्सन चाहिँ हुन्छ कि हुँदैन, बन्डिङ कस्तो हुन्छ भन्ने एउटा दुविधा थियो। त्यो चिज चाहिँ हाम्रो सुरुदेखि भएन। उहाँ पनि यस्तो सजिलो मान्छे हुनुहुँदो रहेछ, त्यसमाथि उहाँको पनि डेब्यू फिल्म भयो, अनि उहाँलाई पनि काम चाहिँ राम्रो गरौँ भन्ने भयो। मेरो पनि पहिलो लिड क्यारेक्टर, त्यसपछि राम्रो गरौँ भन्ने थियो। अनि त्यो कारणले गर्दाखेरि होला एकदमै सजिलो भयो हाम्रो सुटिङ टाइम, हाम्रो रिहर्सल टाइम, त्यो चाहिँ हाम्रो स्मुथली गयो क्या हुन्छ नि। अनि काम पनि त्यही भएर पनि होला काम राम्रो बनेको छ भन्ने चाहिँ विश्वास आफूलाई। सबै कुरा को आर्टिस्ट, मेन त को आर्टिस्टहरू हो नि त, एकअर्कालाई चाहिँ बुझ्नु पर्यो, एकअर्कालाई चाहिँ कस्तो हुनुभयो, कस्तो के छ भने बुझ्नु पर्यो नि त, एकअर्काको बानी व्यवहार थाहा हुनु पर्यो। अनि त्यो कुराहरू चाहिँ एकदमै ओपन हामी थियौँ, त्यो कारणले गर्दाखेरि पनि सजिलो भयो उहाँसँग काम गर्दाखेरि।
सुटिङमा जानुभन्दा अगाडि केही महिना त वर्कसप पनि हुन्छ नि चलचित्रहरूको त होइन?
हजुर, हजुर,
त्यसमा कनेक्ट हुन सक्यो नि त होइन, सजिलो सम्बन्धहरू नजिक हुने मौका चाहिँ त्यहाँनिर पाउँछ नि त।
हजुर हजुर। अनि त्यो चाहिँ सुरुदेखि नै पायो। जस उहाँ अब होइन वर्कसपमा नआइदिनु भएको भए त, रिहर्सलमा नआइदिनु भएको भए त त्यो कुरा हुँदैन थियो नि त। उहाँ पनि आफ्नो त्यो कामप्रति, आफ्नो क्यारेक्टरप्रति एकदमै लगाव लाएर चाहिँ मेरो यो डेब्यू फिल्मलाई चाहिँ मैले राम्रो गर्नुपर्छ भनेर चाहिँ एकदमै टाइम दिनुभयो। त्यो कारणले गर्दाखेरि पनि एकअर्कामा बन्डिङ भयो हाम्रो, अनि त्यही भएर पनि सजिलो भयो, एकदमै खुसी छु।
एकदम एकदम। दुवै एक अर्काको लागि लक्की चामहरू हो जस्तो लाग्छ हजुरहरू चाहिँ मलाई चाहिँ।
खोइ होला जस्तो लाग्छ।
नीतिजीले पनि तपाईँ जस्तो राम्रो एक्टरसँग काम गर्न पाउनुभयो, तपाईँले नि उहाँ जस्तो एउटा भनौँ न सुन्दरतामा पनि र काम त उहाँको प्रायः हेर्नै बाँकी छ होइन?
हजुर। हजुर, काम ट्यालेन्ट मान्छे हो नि त, मिस इन्टरनेसनल हो, उहाँको त एकदमै हाइप पहिल्यै नाम छ नि त अलरेडी। त्यो कारणले म चाहिँ अझ धेरै म भाग्यमानी छु जस्तो लाग्छ।
तपाईँको यो महानता पनि हो होइन। अब हामी अन्त्य अन्त्यमै छौँ।
हजुर।
खजुरे ब्रोकै कुरालाई, चलचित्र खजुरे ब्रोकै कुरालाई समेट्दै अन्त्य गरौँ होला। जाँदा जाँदै हजुरलाई यो पोडकास्टको बसाइ कस्तो लाग्यो र दर्शकलाई वैशाख 28 गते होइन?
हजुर, वैशाख
खजुरे ब्रो हेर्नको लागि चाहिँ कसरी इन्भाइट गर्नुहुन्छ भन्ने कुरामा समय तपाईँलाई दिन चाहन्छु म।
हस्, thank you so much. Podcast एकदमै राम्रोसँगले स्मुथ तरिकाले टाइम 1 घन्टा कटिसकेछ होइन, त्यो थाहै भएर म त भर्खर आधी घन्टा जस्तो भयो होला भनेर सोचिरहेको थिएँ क्या। जब त्यो टाइम कटेको थाहा हुँदैन, त्यो एकदम स्मुथ गएको छ भन्ने थाहा हुन्छ क्या। अनि मजा भयो यो पोडकास्ट एकदमै। Thank you so much, बोलाउनु भयो, मेरो दुई चार शब्द राख्नको लागि मैले मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूको टिमलाई, तपाईँलाई। अनि खजुरे ब्रोको बारेमा भन्नुपर्दाखेरि चाहिँ वैशाख 28 गते नेपालभरि प्रदर्शन हुँदैछ। नजिकको सिनेमा घरमा गएर हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हामीले सकेको कोसिस गरेका छौँ राम्रो फिल्म बनाउने, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नौलो विषयवस्तु पस्किने कोसिस गरेका छौँ। अब त्यो चाहिँ तपाईँहरूले हेरेर भनिदिनु होला हो होइन भनेर। Thank you so much.
ल, सरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो है। मलाई चाहिँ यो फिल्म चाहिँ फरक धारमा प्रेजेन्टेसन भएको हिसाबले मजाले चल्छ जस्तो लाग्छ। हजुर र हजुरको टिमलाई अग्रिम बधाई भन्दै समय दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्दै छुटौँ होला।
हुन्छ, हस्, thank you so much.
हस्।
माथिबाट उठाएँ मैले।
ठिकै छ।